नमस्कार, म भरत पाइजाको तर्फदेखि। जीवन भनेकै शिक्षा लिने, दिने र केही सिक्ने, केही गर्ने र केही सिकाउने प्रक्रिया चलिराख्ने भएको हुनाले चाहिँ मैले चाहिँ जीवनमा हरेक कुराहरू चाहिँ जुन सिकिन्छ त्यसलाई चाहिँ व्यवहारमा उतारिसकेपछि, आफूले सिकिसकेपछि अरूलाई पनि केही शिक्षा होस् भन्ने हेतुले चाहिँ भिडियोहरू बनाउने गरिरहेको छु। यही सिकेका भोगेका भोगाइहरूलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ तपाईँहरू समक्ष जोडिने म प्रयास गरिरहेको छु। र यसै सिलसिलामा आज बङ्गुर जुन बेसिक लेभल छ, जुन बङ्गुर कसैले चाहिँ बङ्गुर पाल्ने इच्छा गर्नुभएको छ र केही पनि थाहा छैन, जस उहाँहरूको सपोर्टको लागि चाहिँ मैले एउटा भिडियो तयार पारेको छु। आशा छ यस भिडियोलाई चाहिँ लागेका मनमा, तपाईँहरूको मनमा लागेका कुराहरूलाई चाहिँ कमेन्ट मार्फत पनि मलाई सल्लाह सुझावहरू अथवा जिज्ञासाहरू चाहिँ राखिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म आज चाहिँ एउटा बङ्गुर सम्बन्धी एउटा भिडियो बनाउँदैछु। सर्वप्रथम त हामीले चाहिँ यो भर्खरै जन्मेका बच्चाहरूलाई चाहिँ कसरी स्याहार गर्ने हैन, बच्चाहरू चाहिँ सुरुमा जन्मिसकेपछि, माउबाट जन्मिसकेपछि त्यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ सालनालहरू काट्ने हैन, अनि त्यसको डाँठहरू काट्ने, त्यसको त्यो पुच्छर काट्ने, कान काट्ने यावत कुराहरू हुन्छ। तर चाहिँ सामान्यतया हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ डाँठ काट्नुपर्ने हुन्छ। र यसो डाँठको चाहिँ काट्नुको मुख्य उद्देश्य चाहिँ हजुरहरूको जुन त्यो बच्चा, बङ्गुरको बच्चाले चाहिँ दुध, आमाको दुध पिउँदाखेरि बङ्गुरको थुनमा चाहिँ, आमाको थुनमा चाहिँ घाउ नबनाओस् र यसरी बच्चाहरू लड्दा पनि यिनीहरूले चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ घाउ नबनाओस्, चोट नपुर्याओस् भन्ने उद्देश्यले चाहिँ यसको डाँठ काटिने गरिन्छ। यसको त बङ्गुरको बच्चामा चाहिँ मुख्यतया जन्मिँदाखेरि नै यसको तलतिर चारवटा र मासतिर चारवटा गरी आठवटा दाँत जस दाह्राको रूपमा आएको हुन्छ, एकदम तिखो दाँत हुन्छ। यसले चाहिँ अब माउको थुनमा चाहिँ चोट पुर्याउँछ। यसले चाहिँ अर्को कुरा लड्दाखेरि साथी साथी लड्दा पनि यिनीहरूले चाहिँ एकअर्कामा चोट पुर्याउने गर्दछ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ दाँत काट्नु पर्दछ र दाँत काट्नलाई चाहिँ तपाईँको दायाँ बायाँ साइडमा, तलतिरको दायाँ बायाँ साइडमा दुई दुईवटा आएको हुन्छ र मासतिर पनि दायाँ बायाँ साइडमा दुई दुईवटा आएको हुन्छ। यसलाई चाहिँ म भिडियोमा प्र्याक्टिकली रूपमा तपाईँहरूलाई देखाउँदैछु, हेरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु है।
यो चाहिँ हाम्रो भर्खरै नयाँ जन्मेको बच्चा है। यसको चाहिँ जन्मिँदा बित्तिकै चाहिँ हामीले यसको चाहिँ दाँत आएको हुन्छ। यसको चाहिँ तल चाहिँ चारवटा, तल चाहिँ चारवटा, माथि चाहिँ चारवटा गरी आठवटा दाँत हुन्छ यसको जन्मिँदा बित्तिकै है। अनि यसको चाहिँ यो दाँत चाहिँ काटिदिनु पर्ने हुन्छ हामीले। यसको चाहिँ यसरी, यसको चाहिँ माथि दुईवटा, ए माथि चारवटा, तल दुईवटा आएको हुन्छ है। यसको चाहिँ दाँत चाहिँ यसरी,
सरी, माथि चारवटा तल चारवटा है। यसमा चाहिँ मिस्टेक गरेको होइन, यसमा चाहिँ जान्छ।
ए यस्तो निकाल्नु मिस्टेक हो।
तर यसरी दाँत काट्दाखेरि हजुरले चाहिँ अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अलिकति सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। यसको चाहिँ अब गिजातिर अथवा जिब्रोतिर त्यो हतियारले चाहिँ त्यसलाई चाहिँ काटिन सक्छ। त्यो हुनाले चाहिँ हजुरले चाहिँ अलिकति होसियारीपूर्वक सावधानीपूर्वक चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो
पुरै।
यो चाहिँ भिटामिन है।
यसरी दाँत काटिसकेपछि हजुरले पुनः एकचोटि चेक गर्नुपर्ने हुन्छ, किनकि यसको दाँत राम्रोसित काटियो कि काटिएन भनेर चाहिँ अलिकति चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको यो गिजाको लेभल बराबर चाहिँ दाँत काट्नुभयो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ योभन्दा अगाडि पनि हजुरहरूलाई चाहिँ अवगत गराइसकेको छु। यो चाहिँ भिडियो स्पेसल्ली जुन बङ्गुर पालन गर्न चाहनुहुन्छ तर उहाँहरूलाई चाहिँ केही पनि थाहा छैन, उहाँहरूको लागि चाहिँ स्पेसल तयार पारेको भिडियो। मभन्दा अग्रज किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कृपया केही त्रुटिहरू भएमा चाहिँ क्षमा दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू चाहिँ म बनाउने प्रयास गर्नेछु, किनकि यसलाई चाहिँ यो मात्रै हुँदैन, अब थुप्रै कुराहरू हुन्छ। पोल्ट्री फार्मिङ गर्दाखेरि, बङ्गुर पाल्दाखेरि थुप्रै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, थुप्रै कुराहरू हुन्छ। अब यो छोटो भिडियोमा मात्रै सम्भव हुँदैन, त्यसले गर्दा चाहिँ अरू अरू भिडियोमा पनि बनाउने म प्रयास गर्नेछु। र तपाईँहरूबाट चाहिँ मैले चाहिँ लाइक सब्सक्राइबको चाहिँ अपेक्षा चाहिँ राखेको छु। हस्त, धन्यवाद।